इक्जाममा लेख्दैमा मार्क्स आउँदैन, सही आन्सर लेख्नुपर्छ। सेम त्यस्तै नै हो योग पनि। शरीर र मनको सिस्टममा के प्रब्लम छ त्यसलाई सल्भ हुने खाले योग अभ्यास गरियो भनेदेखि त्यसले रिजल्ट दिन्छ, होइन भने त्यसले झन् साइड इफेक्ट दिने सम्भावना एकदमै धेरै हुन्छ। अब एन्जाइटीको केसमा भन्ने हो भनेदेखि मलाई धेरै पेसेन्टहरू आउनुहुन्छ र भन्नुहुन्छ योगले ठिक हुन्छ भनेर म योग प्र्याक्टिस गरिरहेको छु, तर झन् एन्जाइटी बढेको जस्तो अथवा ठिक नै भएको छैन, किन होला भनेर। अब एन्जाइटीमा योगको कुरा गर्ने हो भनेदेखि हजारौँ रिसर्चहरूले भनिरहेका छन् कि योगले चाहिँ एन्जाइटीमा फाइदा दिन्छ, तर किन चाहिँ दिइरहेको छैन त? यहाँ समस्या भनेको न योगमा छ न समस्या चाहिँ मान्छेमा छ। समस्या भनेको चाहिँ यो व्यक्तिको सिस्टमले के मागिरहेको छ, नर्भस सिस्टमले कस्तो खाले योग मागिरहेको छ। यदि त्यो खाले योग गरियो भनेदेखि त्यसले रिजल्ट दिने हो। यदि त्यो खाले योग गरिएन भनेदेखि अलरेडी हाम्रो एन्जाइटीमा चाहिँ ब्रेन अलरेडी स्ट्रेस ब्रेन हुन्छ, झन् धेरै एक्टिभ भएर झन् एन्जाइटीलाई चाहिँ बढाइने सम्भावना हुन्छ। आज हामी यही बारेमा राम्रोसित बुझ्नेछौँ। नमस्कार, म डाक्टर महेश्वर भट्ट, योग विशेषज्ञ चिकित्सक। हाम्रो ब्रेनको भित्री भागमा सानो एउटा अङ्ग हुन्छ जसलाई हामी भन्छौँ इन्सुलर कर्टेक्स। यसको काम भनेको शरीरभित्रको सेन्सेसनलाई, शरीरभित्रको संवेदनालाई हेर्ने र त्यसको अर्थ लगाउने, जस्तो मुटुको धड्कन, यो श्वास प्रश्वासको, मसलको टेन्सन भयो, पेटबाट आउने सेन्सेसनहरू पहिला ब्रेनको त्यो इन्सुलर कर्टेक्समा जान्छ अनि उसले चाहिँ इन्टरप्रिटेट गर्छ यो भनेको के हो भनेर। यसलाई हामी भन्छौँ इन्ट्रोसेप्सन। तर लामो समयसम्म जो मान्छे स्ट्रेस, एन्जाइटी, यो ट्रमा अथवा अटिजमको केसमा, एडिएचडीमा त्यो इन्सुलर कर्टेक्सले जसरी काम गर्नुपर्ने हो त्यो काम गर्न सक्दैन। यसमा चाहिँ के प्रब्लम हुन्छ भनेदेखि कि त हाइपर एक्टिभ हुन्छ कि त हाइपो एक्टिभ, कम एक्टिभ हुन्छ। यो दुईटै केसहरू हामी पहिला हेरौँ। पहिलो भनेको इन्टेरोसेप्सन ब्लाइन्डनेस भनिन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि जब लामो समयसम्म शरीरमा स्ट्रेस, एन्जाइटीका लक्षणहरू छन्, छटपट्टि छ भनेदेखि ब्रेन यो शरीरबाट ब्रेनमा आउने सिग्नलहरूलाई चाहिँ कम फोकस गर्छ, यसलाई चाहिँ ब्लक गरिदिन्छ र ब्रेनले चाहिँ बाहिरबाट आउने इन्फर्मेसनलाई चाहिँ प्रायोरिटीमा राख्छ। यो भनेको चाहिँ कस्तो हो भनेदेखि यो फ्युजको काम भनेको जस्तो हो। जस्तो हाई भोल्टेज आउँदाखेरि फ्युज उड्छ तर घरमा आगो लागिरहेको चाहिँ बचाउँछ नि भनेको जस्तो इन्सुलर कर्टेक्स चाहिँ कम एक्टिभ हुन्छ, जसले गर्दा चाहिँ सधैँ यसले स्ट्रेस लिइरहेछ, सधैँ तनाव भइरहेछ, कति चाहिँ उसलाई यो यसैलाई झेलिरहने भनेर यहाँ शरीरबाट ब्रेनमा आउने सिग्नलहरूलाई चाहिँ उसले कम प्रायोरिटी दिन्छ। यो ब्रेनले चाहिँ किन गर्छ भनेदेखि खतरा बाहिर छ, बाहिरलाई धेरै फोकस गर, भित्रको भनेको शरीरभित्रबाट मुटु धड्किने, फोक्सोबाट आउने सेन्सेसन भने त त्यो पछि हामीले ह्यान्डल गर्न मिलिहाल्छ नि भनेर उसले चाहिँ शरीरको संवेदनाभन्दा शरीरबाट बाहिर आउने संवेदनालाई प्रायोरिटी राख्छ। अब यस्तो केसहरूमा, यस्तो भएको मानिसहरूमा चाहिँ के हुन्छ भनेदेखि जब काम गरिरहेको हुन्छ त्यो बेला मान्छे चाहिँ फ्रेस फिल हुन्छ, जब काम छोडेर रिल्याक्स गरिएको हुन्छ नि तब चाहिँ एकदम लेथार्जी, एकदमै छटपट्टि, टाउको दुख्ने, पेट पोल्ने जस्ता समस्याहरू आउँछ। अनि ठ्याक्कै अर्को केस हुन्छ यो इन्टेरोसेप्सन हाइपर एक्टिभ भनेको हाइपर भिजिलेन्समा जान्छ। यसमा चाहिँ इन्सुलर कर्टेक्स अझ धेरै एक्टिभ हुन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि इन्सुलर कर्टेक्स र हाम्रो ब्रेनको डरलाई प्रोसेसिङ गर्ने सेन्टर हुन्छ, डरको सेन्टर जसलाई हामी भन्छौँ एमिग्डाला, त्यो बिचको कनेक्सन एकदमै बढ्छ, चाहिने भन्दा धेरै हुन्छ। अनि दिमागले चाहिँ खालि खतरा, के खतरा आउँछ त, के खतरा भनेर ओभर थिङ्क गरेर झन् ससाना चिजहरूलाई नि ठुलो चिज बनाएर तिल जस्तो समस्यालाई नि पहाड जस्तो समस्या आउँदैछ है भनेर उसले इमेजिनेसनमा बसिरहेको हुन्छ। अब यस्तो केसमा चाहिँ के हुन्छ भनेदेखि जस्तो नर्मल मान्छे भर्याङ चढ्दाखेरि मुटु ढुकढुक भइरहेको हुन्छ, यो त नर्मलै हो भनेर समस्या भएन। तर यस्तो केसमा चाहिँ भर्याङ चढेको छ, मुटु ढुकढुक भयो भनेदेखि यो मलाई त के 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 अचम्म, ए मलाई त ठुलै समस्या आउन लाग्यो कि क्या, मलाई त प्यानिक आउन लाग्यो कि क्या भनेर सिस्टम धेरै एक्टिभ हुन्छ, झन् छटपट्टि भएर प्यानिकको समस्याहरू जस्तो आउन थाल्छ। जस्तो बाहिर केही आवाज आइरहेको छ भने पनि ठुलो केही भइहाल्यो कि भनेर शरीर चाहिँ हाइपर एक्टिभ हुन्छ। अब एन्जाइटीको समस्यामा चाहिँ योग गर्दाखेरि के के समस्या आइरहेका छन् र कसरी चाहिँ योगले चाहिँ एन्जाइटी झन् बढाइरहेको छ, केही केसहरू हेरौँ है त। जस्तो हामी योग गर्दाखेरि आँखा बन्द गर्छौँ, जब आँखा बन्द हुन्छ अनि बाहिरबाट त केही इन्फर्मेसन आइरहेको छैन, इन्फर्मेसन अब शरीरले पाउने भनेको मुटु धड्किने, हामीले लिइरहेको श्वास, यही इन्फर्मेसन हामीले ब्रेनले हेर्न थाल्छौँ। तब चाहिँ के हुन्छ भनेदेखि त्यो नर्मल मुटु धड्किराखेको छ नि, यो इन्सुलर कर्टेक्सलाई लाग्छ कि यो त धेरै छिटो धड्किराखेको छ, यसलाई त केही समस्या छ, झन् उसलाई छटपट्टि हुन्छ। अनि अर्को कुरो भनेको जब आँखा बन्द गर्छौँ नि, आँखा बन्द गरिसकेपछि त वरिपरि त अब केही देखिएको छैन, अब झन् धेरै समस्या आउँछ होला भनेर झन् धेरै खतरा आउँदैछ भनेर झन् स्ट्रेसलाई झन् तनावलाई बढाइदिन्छ र हामी यो शरीर र मन झन् एक्टिभ हुन्छ, जसले चाहिँ झन् यो स्ट्रेस र एन्जाइटीलाई बढाइदिन सक्छ। यसो हुनाले एन्जाइटीको केसमा, एन्जाइटी डिप्रेसनहरूको केसमा आँखा बन्द गरेर कुनै पनि प्र्याक्टिस गर्न हुँदैन। अनि अर्को भनेको राम्रो हुन्छ भनेर यो फास्ट ब्रिदिङ, यो कपालभाती, भस्त्रिका अथवा श्वास रोक्ने जब प्र्याक्टिस गरिन्छ नि, तब चाहिँ के हुन्छ भनेदेखि ब्लडमा अक्सिजन एकदमै छिटो चेन्ज हुन्छ। अब इन्सुलर कर्टेक्स आफ्नै तालले बसिरहेको थियो, जब अक्सिजनको मात्रा चेन्ज हुन्छ नि, सुतिरहेको इन्सुलर कर्टेक्स चाहिँ आत्तिन्छ, जसले गर्दाखेरि अनि यो उसले शरीरबाट आइरहेको इन्फर्मेसनलाई धान्नै सक्दैन अनि शरीरमा झन् छटपट्टि धेरै सुरु हुनसक्छ, जसले गर्दा एन्जाइटी झन् बढाइरहेको हुनसक्छ। अर्को भनेको ठिक राम्रो हो भनेर मेडिटेसन, ध्यानको अभ्यास गर्ने। जब हामी ध्यानको अभ्यास गरिन्छ, आँखा बन्द गरिन्छ, बाहिरबाट हामीले शरीरलाई रिल्याक्स गर्न खोजिरहेका छौँ, तर हाम्रो ब्रेन त एमिगडाला डरको सेन्टर त एकदमै एक्टिभ छ, भित्रबाट डर चलिरहेको छ, बाहिरबाट जबरजस्ती रिल्याक्स हुन खोजिरहेका छौँ भनेदेखि अब यो दुईटा सिग्नल बिचको द्वन्द्व हुन्छ अनि शरीरमा झन् छटपट्टि हुन्छ। यस्तो केसमा नेगेटिभ विचारहरू धेरै आउँछ। कति पेसेन्टहरू त यो मेडिटेसन गर्दाखेरि छटपट्टि हुने, ढल्ने केसहरू पनि एकदमै कमन छ। अनि अर्को भनेको जस्तो सामान्य व्यायामहरू गर्दाखेरि अथवा योगहरू गर्दाखेरि मुटु धड्किन्छ, नर्मल मान्छेलाई त केही समस्या नै भएन। जब चाहिँ यो इन्सुलर कर्टेक्स हाइपर एक्टिभ छ नि, त्यो केसमा चाहिँ के हुन्छ भनेदेखि जुन चाहिँ एन्जाइटीको केसमा हुन्छ, अलिकता बढ्दा पनि ओह मलाई त केही भइहाल्यो कि भनेर शरीर र मन चाहिँ झन् धेरै आत्तिन्छ। यस्ता अनेकौँ कारणहरू हुन्छन्। योग भनेको मेडिसिन हो। जस्तो हामीले एन्जाइटीको जुन योग गरिन्छ त्यो डिप्रेसनमा काम गर्दैन, जुन डिप्रेसनमा गरिन्छ एन्जाइटीमा गरिन्न। डायबिटिजको लागि छुट्टै हुन्छ, हामी उच्च रक्तचापको लागि छुट्टै गर्छौँ, हामीलाई माइग्रेनको लागि छुट्टै होला, अथवा प्रत्येक डिजिजहरूको लागि एकदमै छुट्टै स्पेसिफिक हुन्छ। अझ त्यसमाथि चाहिँ व्यक्तिमा चाहिँ के कारणले समस्या भयो, यो चाहिँ व्यक्ति पछि, व्यक्तिको समस्या पछि चाहिँ योगलाई चाहिँ मेडिसिनको रूपमा युज गरिन्छ। तर हामीले ठिक हुन्छ भनेर खालि नर्मल खाले योग गरिन्छ र कमन योग गरिन्छ, जसले गर्दाखेरि चाहिँ नर्मल मान्छेलाई त केही समस्या भएन होला, तर जब हामीलाई स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्ता मानसिक समस्याहरू छन्, त्यसले चाहिँ झन् समस्यालाई बढाइदिने एकदमै धेरै देखिएको छ। अब समाधान भनेको एन्जाइटी जस्तो केसमा नर्भस सिस्टमलाई एक्टिभेट होइन कि उसलाई चाहिँ रेगुलेसन चाहिरहेको छ, सिस्टमलाई झन् शान्त बनाउन चाहिरहेको छ। त्यो अनुसार चाहिँ हामीले के गर्ने भन्दाखेरि सबैभन्दा सेफ प्र्याक्टिस भनेको हामीले गर्न मिल्ने भनेको यो लामो श्वास लिने, लामो श्वास छोड्ने खाले डिप ब्रिदिङहरू एकदमै फाइदाजनक हुन्छ। अरू भनेको व्यक्तिको समस्या अनुसार के छ कस्तो छ भनेर त्यो अनुसार विशेषज्ञको सहायताले लिनुभयो भनेदेखि यसले चाहिँ एकदम फास्ट रिजल्ट दिन्छ। हेल्दी मान्छेलाई त केही समस्या भएन, जुन खाले एक्सर्साइज गर्दा नि भयो, जुन खाले योग गर्दा नि भयो, योगले रिजल्ट दिएन भने एक्सर्साइजबाट रिजल्ट पाउँछ। तर जब हामीलाई मानसिक समस्या भइरहेको छ, कुनै समस्या छ भनेदेखि त्यो हाम्रो आफ्नो हेल्थसित चाहिँ खेलवाड नगरिकन जति सकिन्छ राम्रो गाइडेन्स, क्लिनिकल गाइडेन्स लिनुभयो भने चाहिँ त्यसले राम्रो रिजल्ट दिन्छ। अब तपाईँलाई केही समस्या छ, थप गाइडेन्स चाहिन्छ भनेदेखि तपाईँले मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्सल्टेसनको लागि, र सेफ प्र्याक्टिसको रूपमा डिप ब्रिदिङ त गर्न सक्नु नै हुनेछ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही नबुझेका कुरा छ भनेदेखि सोध्नुहोला र भिडियोलाई लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, यी सबै कुराहरू गर्नुहोला। र हामी यस आरोग्य अभियानमा mind body medicine, lifestyle medicine र योग रिलेटेड कन्टेन्टहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरको हेल्थ, ह्याप्पिनेस र ग्रोथमा हेल्प मिलोस्।